नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले एकदमै खुसीको खबर लिएर आएको छु। निफ्राको भन्दा पनि 4 गुणा ठुलो आइपिओ आउँदैछ। यस कम्पनीको आइपिओ कहिलेसम्म आइपुग्छ, कति किता आइपिओ ल्याउँदैछ, यसको बारेमा तपाईहरूलाई चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर तपाईहरूले आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यो भएर अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सनुहोला। प्रस्तावित 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाले हालसम्मकै सबैभन्दा ठुलो रकमको आइपिओ निष्कासन गर्ने भएको हो। कुल स्वपुँजी इक्विटीको आधा रकम अर्थात् 32 अर्ब रुपियाँको आइपिओ निष्कासन गर्ने भएको हो। त्यो पनि 32 करोड कित्ता। 32 करोड कित्ता भनेको अहिलेसम्म कुनै पनि कम्पनीको आइपिओ आएको छैन। निफ्राको तपाईहरूको जम्मा 8 करोड कित्ता आइपिओ आएको थियो भने यसको 32 करोड आइपिओ आउनेछ र 32 करोड कित्ता आइपिओ भनेको एकदमै ठुलो पनि हो। र अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडले 1061 मेगावाटको अर्ध जलाशय आयोजना बनाउने सो रकम बराबरको आइपिओ निष्कासन गर्न लागेको हो र आयोजनामा 70% ब्याङ्कको ऋण र बाँकी 30% नेपाल विद्युत प्राधिकरण र अन्य संस्थागत लगानीकर्ता र सर्वसाधारणलाई आइपिओ निष्कासन गरेर पुँजी पुर्याउने कम्पनीको अध्यक्ष कुलमान घिसिङले बताए। भनेपछि तपाईहरूलाई यो कम्पनीको आइपिओ सबैलाई पर्नेछ। अहिलेको सिनारियो हेर्ने हो भने पनि 32 करोड कित्ता भनेको त लगभग धेरैलाई पर्ने आइपिओ भइहाल्यो। लगभग 32 लाखलाई राम्रो कित्ता पर्नेछ आइपिओ। 32 करोड कित्ता भनेको चाहन्छु आइपिओ होइन यो, किन भन्दा यो धेरैलाई नै पर्नेछ। लगभग 50 कित्ताभन्दा माथि त सबैलाई पर्ने आइपिओ भनेर हामीले भन्न सक्छौँ अहिलेको सिनारियो देख्दाखेरि। र यो आइपिओ आउने बेलासम्म केही अलिकति मान्छेहरूले भर्नेहरूको सङ्ख्या बढे तापनि लगभग 50 कित्ता सबैलाई पर्ने हामीले भन्न सक्छौँ। र 64 अर्ब रुपियाँ इक्विटीमध्ये 51% आयोजनाको प्रबन्धक अप्पर अरुण इलेक्ट्रोनिक कम्पनीका संस्थापक सेयरबाट र 49% सर्वसाधारण सेयर निष्कासन सङ्कलन गरिनेछ। र कुल 32 अर्ब रुपियाँमध्ये 10% आयोजना प्रभावित स्थानीय बासिन्दालाई सुरक्षित गरिने भएको छ। र जिल्लाका स्थानीय तह, आयोजना प्रभावित जिल्लावासी, देशभरिका सर्वसाधारणको सेयर लगानी, त्यसैगरी अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारको सहुलियतपूर्ण ऋण, स्वदेशी ब्याङ्क तथा वित्तीय संस्थाको ऋण लगानी रहनेछ। र जनताको जलविद्युत कार्यक्रममा समावेश माथिल्लो अरुण प्रदेश सरकार, आयोजनामा रहेको जिल्ला सङ्खुवासभाका स्थानीय लगायतका संस्थापक सेयर रहनेछ। र यो प्रोजेक्ट भनेको सङ्खुवासभा जिल्लामा रहेको छ। र निर्माण अवधिको ब्याज मूल्य वृद्धिसहित 1 अर्ब 75 करोड अमेरिकी डलर करिब 2 खर्ब 14 अरब रुपियाँ अनुमानित लागत खर्च रहेको छ। यो भनेको पनि धेरै नै हो। करिब 1 खर्ब 50 अर्ब रुपियाँको ऋणमध्ये 97 अर्ब ऋण विश्व विकास ब्याङ्कबाट लिनेछ। त्यसैगरी युरोपेली लगानी ब्याङ्क जस्ता बहुपक्षीय अन्तर्राष्ट्रिय विकास साझेदारबाट सहुलियतपूर्ण ऋण र 53 अर्ब ऋण स्वदेशी तथा विदेशी संस्थाबाट जुटाएर वित्तीय व्यवस्थापन गरिनेछ। र आयोजनालाई मिश्रित लगानीको नमुना परियोजनाको रूपमा अगाडि बढाउने भएको हो। र अन्तर्राष्ट्रिय संस्थाको सहवित्तीयकरणको नेतृत्व विश्व विकास ब्याङ्कले गर्ने भएको छ। यस्तै स्वदेशी लगानीको जोहो हाइड्रो इलेक्ट्रिक इन्भेस्टमेन्ट कम्पनी अर्थात् HIDCL गर्नेछ। र हालसम्म राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र नागरिक लगानी कोषले लगानी गर्ने साझेदारी पत्रमा एमओयुमा हस्ताक्षर गरेका छन्। यस्तै कर्मचारी सञ्चय कोष र एनएमबी ब्याङ्कले पनि लगानी गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। आयोजनामा हाइड्रो मेकानिकल त्यसैगरी प्रसारण लाइनमा उपकरणहरू विदेशबाट आयात गर्दा कुल लागतमध्ये करिब 30 देखि 40% खर्च हुने र उक्त रकम वैदेशिक लगानीबाट प्राप्त हुने डलरबाट भुक्तानी हुँदा यसले मुलुकको बचतमा समेत सहयोग गर्नेछ। त्यसैगरी साझेदारी हस्ताक्षर भएको मितिबाट 120 दिनभित्र ऋण लगानीको टर्मसिट तयार पारी एक वर्षभित्र आयोजनाको वित्तीय व्यवस्थापन गर्ने कम्पनीको लक्ष्य रहेको छ। र एक वर्षभित्र आयोजनालाई आवश्यक पर्ने सम्पूर्ण लगानी जुटाउने लक्ष्य रहेको HIDCL प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतमले बताएका छन्। त्यसैगरी आयोजनाको निर्माण पुस 2081 पुसबाट सुरु गर्ने र 2087 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। र आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न भई टेन्डर डिजाइन तथा निर्माण सुपरिवेक्षणका लागि परामर्शदाता कार्यक्रम छनौट भइरहेको छ। र आयोजनालाई विद्युत बढी माग हुने हिउँदमा 6 महिनाका लागि दैनिक 6 घण्टा पूर्ण क्षमतामा नचलाउने गरी डिजाइन गरिएको छ। र आयोजनाबाट वार्षिक 4 अर्ब 51 करोड युनिट ऊर्जा उत्पादन हुनेछ। र आयोजनाको Q33मा डिजाइन गरिएको छ र आयोजना देशको कुल ग्रास्त उत्पादन GDPमा 0.5% योगदान गर्ने बताइएको छ।
यसमध्ये करिब 30% ऊर्जा हिउँदोमा उत्पादन हुनेछ र उत्पादित विद्युतलाई करिब 6 किलोमिटर 400 केबीको प्रसारण लाइन मार्फत सङ्खुवासभाको हाइटारमा प्रस्तावित सबस्टेसन मार्फत राष्ट्रिय प्रणालीमा प्रवाह गरिनेछ र प्राधिकरणले माथिल्लो अरुणकै अङ्ग रहने गरी 30 मेगावाटको इखुवा जलविद्युत आयोजना अगाडि बढाएको छ र इखुवा पनि जनता जलविद्युत कार्यक्रममा समावेश आयोजना हो। आयोजनाको पूर्व तयारीमध्ये 2 किलोमिटर सुरुङ मार्गसहित करिब 21 किलोमिटर पहुँच सडक निर्माण गर्न निर्माण व्यावसायिक छनौटका लागि पेश भएका बोलपत्रको मूल्याङ्कन भइरहेको छ र पहुँच मार्ग आगामी पुसबाट नै सुरु हुने लक्ष्यका साथ काम भइरहेको छ र आयोजनालाई आवश्यक पर्ने 2025 हेक्टर निजी जग्गा अधिग्रहणमा लागि मुआवजा निर्धारण भइसकेको छ र आयोजनाबाट करिब 22 घरधुनी भौतिक रूपमा विस्थापित हुनेछन्। त्यसैगरी आयोजनाको निर्माणबाट वातावरणीय तथा सामाजिक प्रभावहरू तुलनात्मक रूपमा न्यून रहने अध्ययनले देखाएको छ। अरुण नदी बेसिनमा मात्र माथिल्लो अरुणको अलावा अरुण किमाथाङपा, अरुण 4, अरुण तेस्रो, तल्लो अरुण माथिल्लो त्यसैगरी आयोजना अगाडि बढेका छन्। यी आयोजनाहरूको जडित क्षमता 3000 मेगावाट छ र सङ्खुवासभाको भोटेखोला गाउँपालिका अवस्थित अर्धजलाशय आयोजनाको हालसम्मको अध्ययनअनुसार अरुण नदीमा 183 मिटर लामो र करिब 100 मिटर उचाइमा बाँध निर्माण गरी 8.5 किलोमिटर लामो सुरुङ मार्फत पानी ल्याई भूमिगत जलविद्युत गृहमा खसालिनेछ। यसरी हेर्दाखेरि यस कम्पनीको आइपिओ अब तपाईहरुले यही वर्षभित्र नै भर्ने गरी तयारी भइरहेको छ। यस कम्पनीको आइपिओ प्रक्रियामा छ र अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुग्नेछ। त्यसैगरी यस कम्पनीले आइपिओ बिक्री प्रबन्धक छनौट गर्नेछ र यस कम्पनीको आइपिओ एकदमै छिटो नै आउनेछ र लगभग लगभग एक वर्षभित्रमा यस कम्पनीको आइपिओ तपाईहरुले भर्न पाउनुहुनेछ र एक वर्षभित्रमा लगभग भर्नेहरूको सङ्ख्या अलिकति बढ्ला र बढ्दा पनि यस कम्पनीको आइपिओ सबैलाई पर्नेछ। फेरि यस कम्पनीको आइपिओ कसैलाई पनि हात खाली हुने छैन। लगभग 32 करोड किता आइपिओ भनेको धेरैजनाको हात खाली नहुने अवस्था देखिन्छ, किन भन्दा यस कम्पनीको आइपिओ 50 लाखले भरे भने पनि कसैलाई पनि हात खाली हुने देखिँदैन। त्यो हिसाबले आइपिओ आउँदैछ। र निफ्रामा पनि लगभग सबैलाई परेको थियो र निफ्राको जम्मा 8 करोड किता आइपिओ आएको थियो भने यस कम्पनीको आइपिओ 32 करोड किता आइपिओ आउनेछ र अहिलेसम्मकै इतिहासकै ठुलो आइपिओ भनेर हामीले भन्न सक्छौँ। हुन त अहिले पछिल्लो समयमध्ये भोटेकोशीको आइपिओ पनि लगभग ठुलै आएको थियो, त्यस पछाडि ठुलो आइपिओ आएको थिएन। त्यसै गरी बुढी गण्डकी जलविद्युत आयोजनाको पनि अब ठुलै आइपिओ आउनेछ भने विद्युत प्राधिकरणको ठुलो आइपिओ नै आउनेछ। त्यस पछाडि अर्को छ हिमालयन इन्सुरेन्सको पनि ठुलो आइपिओ आउनेछ। यसरी हेर्दाखेरि अब ठुल्ठुलो आइपिओहरू आउने पाइपलाइनमा रहेका छन् र यी आइपिओ आयो भने कसैको पनि हात खाली हुने छैन। अहिले सबैलाई लगभग धेरैलाई पर्दैन, किन भन्दा पछिल्लो समय आएका आइपिओहरू अलिकति सानसानो कम्पनीहरू रहेका छन्। त्यसले गर्दा साथीहरूले लगभग प्रायःले आइपिओ नै पर्दैन, 32वटा भरे 35वटा भरे अहिलेसम्म एउटा परेको छैन भन्ने कुरा आइरहेकै देखिन्छ। तर पनि यस कम्पनीको आइपिओ आयो भने चाहिँ कसैको पनि हात खाली हुने छैन र सबैलाई पर्नेछ। र यस कम्पनीको आइपिओ आउने तयारीमा पनि छ, लगभग सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने तयारीमा कम्पनी रहेको छ र यस कम्पनीको व्यवस्थापन चाहिँ एचआइडिसिएल कम्पनीले गर्नेछ। त्यो भएको कारणले गर्दा पनि आइपिओ त आउने नै छ, अलिकति ढिलो जाँडो भन्ने मात्र हो। र तपाईहरुले पनि यस कम्पनीको आइपिओ पर्यो भने चाहिँ सबैलाई पर्नेछ। त्यो भएपछि अलिकति सप्लाई बढी हुने भएको कारणले गर्दा यस कम्पनीको मूल्य चाहिँ अलिकति कम हुन सक्छ, त्यति धेरै जान सक्दैन, किन भन्दाखेरि लगभग धेरैलाई यस कम्पनीको आइपिओ पर्नेछ। त्यो भइसके पछाडि बजारमा यसको अलिकति फ्लो बढी हुन सक्छ र हामीले 100मा भरेको आइपिओ प्रति किता लगभग हामीले त्यही 200-300मा भन्दा बढीमा बेच्न चाहिँ सकिन्न होला। त्यो अवस्था हेर्दाखेरि अब बजारको अवस्था कस्तो हुन्छ र आइपिओ कुन बेला आउँछ भन्ने कुरामा पनि भर पर्छ। र अहिलेको अवस्थामा आयो भने त लगभग डबलभन्दा पार्न सकिने अवस्था हुँदैन र अलिकति बजार बुलिस भएको अवस्थामा आयो भने चाहिँ 400-500 पनि पर्न सक्छ। त्यो हामीले आकलन गर्न सक्छौँ कुन बेला आउँछ त्यो अनुसार नै। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।